जिन्दगीमा तपाईँ खुसी हुन चाहनुहुन्छ? खुसी हुन चाहनुहुन्छ भने यी 7 प्रकारका व्यक्तिहरू तपाईँको वरिपरि छन् भने यस्ता व्यक्तिहरूबाट अब टाढा हुनुहोस्। पहिलो भनेको चाहिँ बुलिजहरू। यिनीहरू एकदमै तपाईँलाई इमोसनल्ली, तपाईँलाई फिजिकल्ली र भर्बल्ली चाहिँ तपाईँलाई अब्युज गर्छन्। दोस्रो भनेका चाहिँ उडुस व्यक्तिहरू, बेडबग, खटमल के भन्नुहुन्छ, यस्ता उडुस व्यक्तिहरूबाट टाढा हुनुहोस्। यिनीहरूले तपाईँको एनर्जीलाई यति धेरै चुस्छन् हैन, त्यही भएर यस्ता व्यक्तिहरूसँग तपाईँ टाढा हुनुहोस्। तेस्रो भनेको चाहिँ दोषी चस्मा लाउने व्यक्तिहरू। यिनीहरूलाई आफ्नो गल्ती यिनीहरूले कहिले पनि देख्दैनन्, सधैँ जहिले पनि तपाईँलाई नै दोषी ठहराउँछन्, आफैले गरेको फोहोरलाई पनि तपाईँलाई पुस्न लाउँछन्। अर्का हुन्छन् कैँची व्यक्तिहरू। यिनीहरू तपाईँको अगाडि अरूको कुरा काट्छन् र अरूको अगाडि तपाईँको कुरा काट्छन् क्या। यस्ता कैँची व्यक्तिहरूसँग पनि तपाईँ टाढा बस्नुहोस्। अर्का हुन्छन् खुट्टा तान्ने व्यक्तिहरू। यिनीहरूले तपाईँको सक्सेसफुल हुनलाई, तपाईँ सक्सेसफुल हुनको लागि यिनीहरूले एकदमै रोकिरहेछन्। तपाईँलाई एक पाइला अगाडि जा भन्छन् र खुट्टा तानिदिन्छन् क्या। यस्ता व्यक्तिबाट पनि टाढा हुनुहोस्। अर्का टाइपका हुन्छन् मुखमा राम राम बगलीमा छुरा बोक्नेहरू। यिनीहरूले तपाईँलाई रुख रोप्न लाउँछन्, तलबाट चाहिँ जरा काटिदिन्छन्। सो यस्ता व्यक्तिहरूसँग पनि तपाईँ टाढा हुनुहोस्। अर्का हुन्छन् रिमोट कन्ट्रोलर। यिनका लागि हामी चाहिँ के हुन् त, कठपुतली हुन् र उनीहरूले कन्ट्रोल गरेका छन्। उनीहरूलाई हाम्रो प्रेफरेन्स, हाम्रो धारणा के के छ त्यो केही वास्ता हुँदैन। उनीहरू जस्ट मैले भनिदिएको कुरा उनीहरूले गरिदियोस् भनेर सोध्छन्। यस्ता व्यक्तिहरूसँग पनि तपाईँ के हुनु पर्यो, टाढा हुनु पर्यो। अब यस्ता व्यक्तिहरू तपाईँको वरिपरि छन् भने अब दिन आयो, यिनीहरूलाई टाटा बाई, गुड बाई के के भन्नु छ, नमस्कार गर्नुहोस् र यस्ता व्यक्तिहरूसँग टाढा बस्नुहोस्।